सङ्क्रान्तिकै खुसियाली 42 वर्ष अगाडि मनाउँदै थियो पिस्कर महादेव थानमा। त्यस बेलाको जलजला पञ्चायत पिस्कर गाउँमा उल्लासपूर्ण ढङ्गले, गाउँ गरिब थियो तर संस्कृति सभ्यतामा धनी थियो। त्यो गाउँ खुसियालीमा नाचिरहेको थियो, गाइरहेको थियो। त्यसै बेला जनताको खुसी देख्न नचाहने, आफ्नो मात्रै खुसी खोज्ने, जनतालाई सधैँ दुखी राख्न खोज्ने दुष्टहरूले अचानक विश्वासघाती आक्रमण गरे, गोली चलाए, दमन गरे। दुईजनाको तत्काल ज्यान गयो, वीरबहादुर थामी, इले थामी। उहाँहरूप्रति म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। धेरै धेरै श्रद्धाञ्जली छ उहाँहरूमा। धेरै घाइते हुनुभयो, लामो समय घाइते अवस्थामा। त्यस बेला सरकारले औषधि उपचार गर्ने त्यतिसम्म पनि शिष्टता राख्दैन थियो। यस्तो अवस्थामा हामी नेपाली जनता सारा देश पिल्सिनु परेको थियो र सबभन्दा पिसाइको चर्को नमुना पिस्करमा त्यस दिन घटेको थियो। पञ्चायती दमन चल्दै आएको थियो। हुन त नेपाली समाजले सदैव त्यस अगाडि पनि दमन चक्रहरू, अन्यायहरू, अत्याचारहरू भोग्दै आएको थियो। राणा शासनमा होस् कि त्यसभन्दा अगाडि होस्, भोग्दै आएको थियो र पछिल्लो कडी त्यहाँ भोगिएको थियो। यो आन्दोलनको सिलसिला एउटा नयाँ आन्दोलनको सिलसिला 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भएपछि एउटा नयाँ सिलसिला सुरु भएको थियो। त्योभन्दा अगाडि नै 93 सालमा प्रजा परिषदको स्थापना भएर सङ्घर्ष सुरु भएपछि वास्तवमै नेपालको राजनीति नयाँ युगतर्फको सचेत र सङ्गठित प्रयासको चरणमा प्रवेश गरेको थियो। 93 सालमा प्रजा परिषदको गठनले अब नेपालको राजनीति आधुनिक जमानातर्फ, आधुनिक युगतर्फ, लोकतन्त्रको युगतर्फ प्रवेश गर्ने प्रयासमा अगाडि बढ्यो भन्ने कुरा त्यहाँबाट सुरु भएको थियो। 97 सालमा 4 जनाले जीवन गुमाउनु परेको थियो। 4 जनालाई जेलबाट निकालेर फाँसीको सजाय दिएर मारिएको थियो। गोली ठोकेर झुन्ड्याएर मारिएको थियो। 2 जनालाई झुन्ड्याएर मारिएको थियो फाँसी दिएर, 2 जनालाई गोली ठोकेर मारिएको थियो। शुक्राज शास्त्री र दशरथ चन्द दुईजनालाई झुन्ड्याएर मारिएको थियो भने धर्मभक्त र गङ्गालाल दुईजनालाई गोली ठोकेर मारिएको थियो। एउटालाई टेकुमा शुक्राज शास्त्रीलाई, दशरथ चन्दलाई यहाँ पशुपतिको पश्चिम केटी के भण्डार खाल के भन्छ त्यहाँ, र दुईजना धर्मभक्त र गङ्गालाललाई शोभा भगवतीमा गोली ठोकेर मारिएको थियो। त्यसले नयाँ युगतर्फको प्रवेशको सचेत वैचारिक र साङ्गठनिक प्रयास गरेको थियो। आफ्नो समयको आफ्नो ढङ्गको सङ्घर्ष पनि गरेको थियो। त्यसलाई अझ व्यवस्थित सङ्गठित ढङ्गले सुस्पष्ट विचार र सुस्पष्ट गन्तव्यतर्फ अगाडि बढाउने उद्देश्यका साथ 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भएको थियो, जसको अगुवाई पुष्पलालले गर्नुभएको थियो। र त्यो आन्दोलनमा पनि 97 सालको जस्तै दमन, उतार चढाव आदि इत्यादि हुँदै गएर नेपालमा फेरि निरङ्कुश राजतन्त्र र त्यसका मातहत पञ्चायती व्यवस्था नामको अधिनायकवादी व्यवस्था फेरि चलेको थियो। यसैबीच 27 सालबाट झापाबाट एउटा नयाँ सङ्घर्ष गणतन्त्र प्राप्तिको उद्देश्य लिएर, लोकतन्त्र प्राप्तिको उद्देश्य लिएर र जनताको जनवादी लोक गणतन्त्र यसको उद्देश्य बोकेर झापाबाट एउटा नयाँ आन्दोलन, नयाँ पुनर्गठन सुरु भएको थियो। त्यस सन्दर्भमा 5 जनालाई जेलबाट निकालेर सुखानीमा लगेर गोली ठोकेर मारिएको थियो। 29 साल, 2029 साल फागुन 21 गते। त्यसभन्दा पछि त्यस आन्दोलनलाई दमन गर्न अनेक प्रयास भए। दमनसँग जुझ्दै त्यो आन्दोलन अगाडि बढ्यो। आन्दोलनलाई दमन गर्ने सिलसिला एकातिर थियो भने आन्दोलनलाई बचाउने र फैलाउने प्रयास अर्कोतिर थियो। कार्ल मार्क्सले भने जस्तै सही विचार र सही भविष्यलाई गन्तव्य बनाएर अगाडि बढेपछि कार्ल मार्क्सले पेरिस कम्युनको सन्दर्भमा पेरिस कम्युन दबाइए पनि यसका उद्देश्यहरू प्राप्त नभएसम्म पेरिस कम्युन फेरि पनि विभिन्न ठाउँमा विभिन्न ढङ्गले प्रकट भइरहन्छ, फेरि पनि पेरिस कम्युन प्रकट भइरहन्छ भने जस्तै 97 साल फेरि प्रकट हुन आवश्यक थियो, 6 सालमा प्रकट भयो। 6 साल फेरि पनि प्रकट हुन आवश्यक थियो, त्यो दम्न सम्भव थिएन। 27 सालमा त्यो प्रकट भयो। त्यसको निरन्तरता स्वरूप 32 सालमा कोअर्डिनेसन केन्द्र त्यसलाई विस्तार गर्ने उद्देश्यका साथ भयो। त्यही झापा आन्दोलनको पहल प्रयासमा नै कोअर्डिनेसन केन्द्रको निर्माण भएको थियो र त्यसपछि नेकपा माले बनेको थियो, त्यसको विस्तार भइरहेको थियो। यसै सन्दर्भमा सिन्धुपाल्चोक एउटा सचेत जिल्लाको रूपमा थियो। त्यहाँ वास्तवमा जनस्तरमा पुगेर काम गर्ने नेताहरू जनस्तरमा पुगेर काम गरिरहनु भएको थियो। अनेक नेताहरूको योगदान छ। म यति बेला छत्रबहादुर बोहराजीलाई अत्यन्तै आदरसाथ स्मरण गर्न चाहन्छु, उहाँप्रति सम्मान भाव व्यक्त गर्न चाहन्छु। र अमृत बोहराजी यहाँ हुनुहुन्छ, मेघनाथ पौडेलजी यहाँ हुनुहुन्छ, अरू त्यस्तै अरू साथीहरू पनि हुनुहुन्छ, खुदै परिवारका सदस्यहरू हुनुहुन्छ, शहीदका परिवारका सदस्यहरू हुनुहुन्छ, जसले त्यहाँका अप्ठ्याराहरू भोग्नुभएको छ, त्यहाँका पीडाहरू भोग्नुभएको छ, त्यहाँको बलिदान देख्नुभएको छ, सहनुभएको छ, त्यसका असरहरूको सामना गर्नुभएको छ। म सबैप्रति सम्मान भाव व्यक्त गर्न चाहन्छु। पिस्कर एउटा बिउजिएको गाउँ, पिस्कर एउटा जागेको गाउँ हो र पिस्कर एउटा यस्तो पवित्र शहीद भूमि हो, वीर भूमि हो र त्यहाँका बासिन्दाहरू साँच्चै देश र जनतालाई माया गर्ने, परिवर्तनको चाहना उत्कट ढङ्गले राख्ने, चाहना मात्रै राख्ने होइन, प्रयास पनि गर्ने, जति बुझेको छ त्यो बुझेकोलाई इमान्दारिताका साथ अगाडि बढाउने महान योद्धाहरू म सम्मान व्यक्त गर्न चाहन्छु। परिवर्तन वास्तवमा यो जेलभित्रका सङ्घर्षको समीक्षात्मक टिप्पणी गर्दै साहित्यकार देवी नेपालजीले केही महत्त्वपूर्ण वास्तवमा उद्धरणीय थुप्रै विचारहरू राख्नुभयो, थुप्रै विचारहरू। उहाँको संक्षिप्त समीक्षा अत्यन्तै गहन छ, अत्यन्तै गहन। उहाँले हामीले कसैले पनि नयाँ पिँढीको सन्दर्भमा देवी नेपालजीले भन्नुभयो, आफ्नै उमेरसँग इतिहासलाई मापन गरिनुहुन्न, सम्भव छैन। त्यो इतिहास पहिले पनि थियो, सङ्घर्ष पहिले पनि थियो, सङ्घर्ष हामीबाटै सुरु भयो होइन, विद्रोह पनि हामीबाटै सुरु भयो भने होइन। सङ्घर्ष पहिले पनि थिए, सङ्घर्ष अहिले पनि छ। बलिदान पहिले पनि हुन्थ्यो, बलिदानको सिलसिला अहिले पनि जारी छ। जनतामाथिको आक्रमण पहिले पनि हुन्थ्यो, अहिले पनि जारी छ। जनताले आक्रमणका बीचमा, दमनका बीचमा सङ्घर्ष जारी राखेका छन् र उपलब्धिहरू हासिल गरेका छन्। उपलब्धि हासिल एकातिर सङ्घर्षको सिलसिला पनि जारी छ, त्याग बलिदान पनि गरिरहनु परेको छ, उपलब्धि पनि हासिल गरिरहेका छौँ हामीले, अर्थात् जनताले। आज जनताको प्रतिनिधिको रूपमा नेकपा एमाले जस्तो ढङ्गले उभिएको छ, आजको राजनीति हामीले बुझ्न जरुरी छ। आजको राजनीति, राजनीतिक लडाइँ दुईटा कुराका बीचमा छ। पछिको गन्तव्य अर्को होला प्रतिक्रियावादीहरूको। आजको गन्तव्य नेपालमा नेपाली सरकार बन्न हुँदैन, उनीहरूको कुरा त्यति हो। अहिले हाम्रो सङ्घर्ष अरूभन्दा पनि नेपालमा नेपालीको सरकार हुनुपर्छ। नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, यो स्वतन्त्र राष्ट्र हो र यहाँ नेपाली सरकार हुनुपर्दछ, विदेशीको पपेट सरकार होइन। नेपालीको सरकार हुनुपर्दछ भन्नेका घर घर छानी छानी आगो लगाइएको छ। त्यस्तो भन्ने पार्टीहरू, राजनीतिक शक्तिहरूका कार्यालयहरू आगो लगाइएको छ। नेपालीकै सरकार भएको हुनाले नेपालीको सरकार हुनुपर्छ भन्नेको मनोबल टुटाउन व्यवस्थापिका भवन आगो लगाउने, कार्यपालिका भवन आगो लगाउने, न्यायपालिका भवन आगो लगाउने, नेपालको राष्ट्रिय अर्थतन्त्र नेपाली अर्थतन्त्र हुनुपर्छ भन्ने अरूका उद्योगहरू जलाउने, अहिले व्यापारीहरू भागेर हिँड्नुपर्ने अवस्था छ। नेपालमै उद्योग खोल्ने, नेपालमै रोजगारीका अवसर सिर्जना गर्ने, नेपाललाई राष्ट्रिय अर्थतन्त्रको रूपमा विकास गर्ने प्रयास गर्ने व्यापारीहरूलाई लखेटिएको छ। सम्पत्ति शुद्धिकरण लगाइन्छ भन्ने गरिन्छ। अहिले हामी देखिरहेका छौँ नेपालमा कस्तो शासन छ, कस्तो सरकार छ, दुनियाँमा कस्तो शासन छ, कस्तो सरकार छ, त्यसको प्रतिबिम्ब नेपालमा पनि छ।
अब कसैलाई कुनै कानुन लाग्दैन, कुनै मुद्दा लाग्दैन, कसैको सम्पत्ति खाए पनि खान मजाले पाइन्छ, मुद्दा लाग्दैन। हिजो भुलचुकले मुद्दा लागेको रहेछ भने माफी बिना हुन्छ, अभियोग परिवर्तन गरिन्छ, अभियोग फेरिन्छ, अभियोगबाट बरी गरिन्छ, चुनावमा हिरो बनाएर अगाडि सारिन्छ। र यदि नेपाली सरकार, नेपाली अर्थतन्त्र, नेपाली संस्कृति, नेपाली सभ्यताका कुरा गर्छ भने घरबाट बाहिर निस्किन नदिने, त्यसलाई मार्ने, कुट्ने, काट्ने। पार्टीका प्रमुख नेता, 82 वर्षका नेता, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि भौतिक आक्रमण भयो। यति असभ्य पनि हुन्छ समाज? उनकै पार्टीका नेता हुँ भन्ने मान्छेहरू त्यसको समर्थनमा कराए, तर विरोधमा एक शब्द बोलेनन्, सहानुभूतिसम्म व्यक्त गरेनन्। कहाँ पुग्यो नेपाल? कुन खालको राजनीतिमा पुग्यो? मैले भन्न खोजेको आज थिति र विधिको शासन होइन, जसको लाठी त्यसको भैँसी जस्तो शासन नेपालमा पनि स्थापना भएको छ, त्यसै गरी चलेको छ। महान्यायाधिवक्ताको कार्यालय इतिहाससम्मका लागि कलङ्कित भएको छ, लज्जाको विषय बनेको छ। यस्तो पनि हुन्छ? यसो बिर्स्यौँ भन्यो, डिम्बका कारोबार बिर्स्यौँ भन्यो, फेरि अर्को काण्ड, अर्को काण्ड बिर्स्यौँ भन्यो, फेरि अर्को काण्ड। अब अहिले अभियोग परिवर्तनका काण्ड, मुद्दा फिर्ताका काण्ड, दुनियाँको पैसा हिनामिना भएको पैसा कसले तिर्छ? महान्यायाधिवक्ता कार्यालयले तिर्छ। देश कहाँ पुग्यो? हो, यसका विरुद्ध आज पनि सङ्घर्ष छ। हामी नेपालमा नेपाली सरकार बनाउन चाहन्छौँ, अरूको होइन। अरूका सरकार बन्न दिँदैनौँ, बन्यो भने ढाल्छौँ, फाल्छौँ। नेपालीको सरकार बन्छ, नेपालीको सरकार चल्छ। त्यसो भएर आज पनि सङ्घर्ष जारी छ। आजको नयाँ पुस्ताले सचेत हुन जरुरी छ। यो देश, यो सार्वभौम देश, लडेर बनाएको, लडेर बचाएको देश, यो देश नयाँ पुस्ताका लागि, भविष्यको पिँढीका लागि सबभन्दा बढी चाहिएको त उहाँहरूलाई छ नि। बढी बाँच्नुपर्ने उहाँहरूले छ। कस्तो देश बनाउने, यस देशमा कस्तो सरकार, कस्तो स्थिति, कस्तो विधि, यी चिजहरू बनाउनु पर्नेछ। यही सिलसिलामा पिस्कर एउटा सङ्घर्ष थियो, पिस्कर एउटा जागेको गाउँ थियो। त्यही जागेको गाउँको जागरणलाई दबाउनका लागि, आतङ्क फिजाउन पिस्कर हत्याकाण्ड 40 साल माघ 1 गते भएको थियो। हामी अलिक अगाडि नैदेखि, लगभग 10.5 वर्ष अगाडिदेखि नै म त जेलमै थिएँ पिस्कर काण्ड हुँदा। र हामीले जेलबाटै सुन्यौँ पिस्कर काण्डको बारेमा। पिस्करमा दमन गरिएका साथीहरू, पिस्करको अभियोग लाएर थुनिएका साथीहरू, जो उहाँले केही गल्ती गर्नुभएको थिएन, गल्ती गरेको थियो, पञ्चायती शासकहरूले अपराध गरेका थिए, तर आरोप थियो जनतामाथि, जनताका अगुवा नेताहरूमाथि झुटा आरोपहरू थिए, लान्छनाहरू थिए। प्रतिक्रियावादीहरूको एउटा विशेषता हुने गर्छ, झुटा आरोप र लान्छनाको सहारा लिनु।
रिस उठ्यो भने त्यो ड्रगको व्यापार गर्थ्यो, ड्रगको खेती गर्थ्यो, ड्रगको कारोबार गर्थ्यो भनेर आरोप लगाइदिए पनि भयो, जे गरे पनि भयो। त्यस्तै अरू प्रकारका आरोप लगाए पनि भयो। म आफैलाई पनि ज्यान मुद्दा, डाका मुद्दा, यस्ता मुद्दाहरू लगाएर थुनिएको थियो। उनीहरूको सहारा त्यही हुन्छ, अहिले पनि त्यही छ। जनतामाथि, जनताका पक्षधर व्यक्ति र शक्तिहरूमाथि, नेताहरूमाथि झुटा आरोप लान्छना लगाएर अपमान गर्ने, बदनाम गर्ने, चरित्र हत्या गर्ने कामहरू भएको छ, भइरहेको छ। यही तरिका प्रतिक्रियावादीहरूको हो, जालसाजको तरिका। हामी जालसाज होइन, सत्य र न्यायको बाटो हिँड्छौँ, दृढतापूर्वक र सङ्घर्ष गर्छौँ। दमन आउँछ, त्यसको सामना गर्छौँ, त्यसलाई पराजित गर्छौँ र सफलता हासिल गर्छौँ। हिजो मात्रै पनि एकजनाले भनेछ फेरि के बत्ती बालेर खोज्दा पनि एमाले भेटिँदैन भनेर हिजो पनि भनेछन्। 78 सालमा पनि त्यही भन्थे। पार्टी फुटाएर गएपछि उनीहरू 78 सालमा पनि के भन्थे भने अब टर्च बालेर खोज्दा पनि एमाले भेटिने छैन, त्यही भन्थे। त्योभन्दा पहिले पनि त्यही भन्थे। र यो पार्टी एकताबद्ध हुँदै, भ्रम चिर्दै, सङ्घर्षलाई अगाडि बढाउँदै, सङ्घर्षमा होमिँदै, सफलता प्राप्त गर्दै यो ठाउँमा आइपुगेको छ र यो आन्दोलन एउटा अजेय किल्ला हो भन्ने कुरा देखिन्छ। 97 सालको दमन होस् कि 29 सालको दमन होस् कि पिस्करको 40 सालको दमन होस् कि अरू दमनहरू होस्, छिन्ताङको 36 सालको दमन हामीले देख्यौँ। त्यहाँ 21 जनालाई खोजी खोजी लखेटी लखेटिकन गोली हानेर मारियो, धेरै घाइते भए, 2 जना 4 जना होइन, 21 जनाको त एउटै घटनामा अकारण गाउँमा पसेर घर घरमा गएर मान्छेलाई गोली ठोकी ठोकिकन, कुनै कारणै छैन, कारण बिना। हावा चल्या पनि थिएन, बाढी गएको पनि थिएन, न्यु खोज्नलाई कसैले पानीको एउटा लोटा ढालेको पनि थिएन, कुनै न्यु खोज्ने ठाउँ छैन, तर गएर ड्याम ड्याम गाउँमा पसेर गोली हानेको छ, लखेटी लखेटी, किन गोली हानेको नै थाहा छैन। महिलाहरू मारेको छ, बुढाबुढी मारेको छ, निर्दोष मानिसहरूलाई मारेको छ। 21 जनाको त लहरै सालिक छ अकारण। त्यो छिन्ताङ काण्ड, खोकु छिन्ताङ काण्ड, यस्ता घटनाहरू भएका थिए। यसरी यस्ता घटनाहरू, दमन चक्रहरू हामीले झेल्दै आयौँ र त्यसबाट हामी थाकेनौँ। मैले आफैले 2022 सालको सुरुबाट राजनीतिमा लागेर 25 सालदेखि होल टाइमर भएर अहिले 57 वर्ष पुरा भएका छन्। त्यति समय होल टाइमर भएर हेर्दा जनताले दब्न मानेन, जनतामाथि दमन भयो, दब्न मानेन। कमरेड अमृत बोराले अघि ठिकै प्रसङ्ग चलाउनु भयो। पिस्कर काण्डमा परेका साथीहरूलाई घुँडा टेकाउन खोजियो, आत्मसमर्पण गराउन खोजियो, कागज गरेर जाऊ, राजा व्यवस्था मान्छु भनेर जाऊ, अनेक कोसिस गरिए, कोही एकजनाले पनि आन्दोलन तलमाथि आन्दोलनको इज्जत जान्छ भनेर कोही एकजनाले पनि कागज गरेन। झापा आन्दोलनमा 500 भन्दा बढी मानिसहरू गिरफ्तार भएका थिए, धेरै मानिसहरू, मान्छे त लगभग 5000 जति मान्छे गिरफ्तार भयो होला, 500 जतिलाई गिरफ्तार गरेर मुद्दा लगाइयो, थुनियो। 300 भन्दा बढी मान्छेहरूलाई त 10 वर्ष जतिको मुद्दा लागेको थियो। कसैले पनि झापा आन्दोलनबाट एकजनाले पनि कागज गरेर निस्किन मानेन। अब पछिल्लो समय एउटा घटना चाहिँ पछिल्लो समय छुट्ने बेलामा एकजना नेताले अलिकति लत्तो छोडेको देखियो, दुर्भाग्यको कुरा हो। तर आम रूपमा कार्यकर्ताहरूले कसैले एकजनाले पनि त्यो कतै झुक्न मानेन, कागज गर्न मानेन, सम्झौता गर्न मानेन र निरङ्कुश राजतन्त्र र पञ्चायती व्यवस्था स्वीकार्न मानेन कसैले। मङ्गलमणि सतार जस्तो एकजना साथी हुनुहुन्थ्यो, हामीसँग आन्दोलनसँग सम्बन्धित हुनुहुन्न थियो, सबभन्दा बढी जेल सजाय उहाँले भोग्नुभयो, सम्बन्धितै हुनुहुन्न थियो, सम्पर्कमा पनि नभएको व्यक्ति, यतिसम्म निर्दोष कि सम्पर्कमै नभएको व्यक्ति, उहाँलाई ज्यान मार्यो भनेर सर्वस्वसहित जन्मकैदमा हालियो। उहाँलाई पटक पटक सम्झौता गर्न भनियो। उहाँको भनाइ साधारण हुन्थ्यो, म एउटा सामान्य गरिब सतार, मलाई पञ्चायत के हो, कम्युनिस्ट पार्टी के हो, कागज गर्नु के हो, नगर्नु के हो, के फरक पर्छ र, के ठुलो कुरा हुन्छ र? तपाईँले भने ठिकै हो, म जस्ता मान्छेले कागज गरे पनि हुने हो, तर मलाई एउटा आरोप लागेको छ, म एउटा आन्दोलनसँग मेरो नाम जोडिएको छ, त्यसकारण मैले कागज गरेँ भने आन्दोलनको बदनाम हुन्छ, आन्दोलनको इज्जत घट्छ, त्यसकारण मैले कागज गर्न मिल्दैन। म एउटा गरिबले जे कागज गरिदिए पनि हुन्छ, तर यो आन्दोलनसँग कुरा जोडियो, त्यसकारण म पो गरिब छु त, म पो साधारण मान्छे हुँ त, यो आन्दोलनका उद्देश्यसँग पो यसले धक्का लाउँछ कि, त्यसकारण कागज चाहिँ नगर्नु होला। मसिनो गरी भन्ने, कागज नगर्ने। त्यसो भएर यो आन्दोलन अझै छ मर्छ। कुनै भ्रम राख्नु हुँदैन। हाम्रो पार्टी एउटा लोकतान्त्रिक पार्टी हो, सबभन्दा उन्नत लोकतान्त्रिक अभ्यास गरेर यो पार्टी अगाडि बढ्छ। हिजो मात्रै त्यागको भावना थियो भन्ने होइन, हिजो पनि त्यागको भावना थियो, अस्ति पनि त्यागको भावना थियो, आज पनि त्यागको भावना छ र भोलि पनि परिवर्तनकामी जनताको त्यागको भावना रहिरहन्छ। बिना त्याग संसार परिवर्तन हुँदैन। मेहनत चाहिन्छ, त्याग चाहिन्छ, बलिदान चाहिन्छ, निष्ठा चाहिन्छ। हिजो पनि आदर्शहरूप्रति, उद्देश्यहरूप्रति निष्ठा थियो, आज पनि छ। आज कम सहनु परेको छ, ज्यान जोखिममा छ। अहिले मार्छु भरे मार्छु त भनिराखेकै छ, अहिले मुद्दा लाउँछु भरे मुद्दा लाउँछु गरिराखेकै छ, खोजी खोजिकन घरमा आगो लगाइदिइराखेकै छ त। अहिले सजिलो छ। अनि एमाले भयो भने घरमा आगो लाउँछु भनेको छैन, लागेको छैन। अहिले चाहिँ सजिलो छ र? अहिले पनि सजिलो छैन।
अहिले पनि निष्ठा पनि चाहिएको छ, त्याग पनि चाहिएको छ। एउटा कुरा के हो भने हिजोको कुरा गर्दा त्यस बेला पार्टी सदस्य थोरै थिए। पुष्करको समयतिर हेर्ने हो भने 300-400 पार्टी सदस्य थिए जम्मा देशभरिमा। 46 सालमा हामीले चौथो महाधिवेशन गर्दा 500 पार्टी सदस्य थिए। नेताहरूलाई पार्टी सदस्य चिन्न भूमिगत भएर नाम फरक राखे पनि, भूमिगत नाम राखे पनि थोरै साथीहरू भएको हुनाले चिन्न सजिलो थियो, देखभाल गर्न सजिलो थियो, हेरविचार गर्न सजिलो थियो, एकअर्काका कुरा सुन्न सजिलो थियो, बसेर लामो समय कुरा गर्न सकिन्थ्यो, भ्याइन्थ्यो। अहिले मैले नै भन्नुपर्छ, तपाईँको कुरा 2 मिनटमा सिद्ध्याउनुहोस्। म कमरेडहरूलाई भन्न चाहन्छु, अघि राति मात्रै 3:30 बजे मिटिङ सिद्ध्याएर, मिटिङको लर्को भएर 3:30 बजे सिद्ध्याएर 4 बजे म सुत्या हो अघि राति मात्रै। त्योभन्दा अघिल्लो राति 3 बजे सुतेको, त्योभन्दा अघिल्लो राति 3 बजे सुतेको, 3 बजेभन्दा अगाडि नसुतेको धेरै दिन भइसक्यो, धेरै दिन। 1 बजे त सुतेकै छैन।
मात्रै होइन, वर्षै भइसक्यो नि।
अस्ति नै प्रधानमन्त्री निवास छोडेर अर्कै मुकाम बनाएर आर्मीको सुरक्षामा बसेका बेला अलिक समयमा सुतिन्थ्यो, समयमा उठिन्थ्यो। त्यसबाहेक समयमा सुत्ने भन्ने प्रधानमन्त्री हुँदाखेरि सुत्न भ्याइँदैन थियो। काम त त्यसरी नै गर्नुपर्छ। अब साथीहरूको माया नलागे होइन, माया लाग्छ, तर 3 मिनटभित्र कुरा सिद्ध्याउनुहोस् त भन्नै पर्ने हुन्छ, किनभने अर्को ग्रुप बसिरहेको हुन्छ। 10 जना मान्छेलाई 3 मिनट 4 मिनटमा कुरा सिद्ध्याएर पठाउनु पर्ने हुन्छ। त्यो अहिलेको परिस्थितिको बाध्यता हो। हामी हमलाको बिचमा छौँ, आक्रमणको बिचमा छौँ, विरोधीहरू लागेका छन्। काङ्ग्रेस पार्टीमा अहिले जे भएको छ हाम्रो पार्टीमा त्यही गर्न खोजेका थिए। एक वर्ष अगाडि नै महाधिवेशन गरेर हल्ला भरङहरूको तुवालो चिरेर शेरबहादुरलाई जसरी बलजफ्ती निष्कासन भनेर उनीहरूले अहिले गरेका छन्, त्यस्तै त हाम्रो पार्टीमा नि गर्न खोजेका थियो नि त। कारबाही हुनुपर्छ, जिम्मेवार बन्नुपर्छ, यो अनुहार अगाडि लगाएर हिँड्न सकिँदैन भनेकै थियो। त्यसो भए जनताले फैसला गरून्, कार्यकर्ताले फैसला गरून् भनेर एक वर्ष अगाडि नै महाधिवेशन तानेर हामीले महाधिवेशन गरेर एउटा फैसला गर्यौँ। यही नौबत त हाम्रो पार्टीमा पनि आउँदै थियो नि, तर पार्टी जोगिएको छ, पार्टी एकजुट बनेको छ, महाधिवेशनले एउटा फैसला दिएर टुङ्ग्याएको छ र हाम्रो पार्टीका विरुद्ध जुन षड्यन्त्र थियो त्यो षड्यन्त्र हामीले पार्टी माथिको हमला एकपटक होइन, जब हामी अब सफल हुन्छौँ जस्तो आउँछ अप्ठ्यारा परिहाल्छ। 51-52 सालमा हामीले सरकार बनायौँ। त्यो सरकारले असाधारण सकारात्मक काम गर्यो, जनतामा असाधारण प्रभाव पर्यो, जनताको आकर्षण हामीमाथि बन्यो। चुनावमा जाने बित्तिकै हामीले जित्ने भयौँ। हाम्रा विरुद्ध के प्रयोग भयो के प्रयोग भएन, सबै प्रयोग भयो, हामीलाई पछाडि पछाडि गर्ने कुरा भयो। तैपनि चुनाव त कहिल्यै गर्नु पर्यो, गर्ने बित्तिकै एमाले जित्ने भयो। त्यसकारण 54मा पार्टी फुट्यो, 54मा पार्टी फुट्यो। तर पनि पार्टी जोगाइयो। धेरै साथीहरूले मलाई छुचो भने के भने के भने, पार्टी फुटाउन हुँदैन, पार्टी फुटाउन दिइँदैन, यो ठिक होइन भनेर पार्टी जोगाइयो। पछिल्ला समयमा त्यस्तै अप्ठ्याराहरू आए, तर हामीले पार्टी 2/3 स्थितिमा पुर्यायौँ। सङ्घर्षका मैदानबाट, एकताका माध्यमबाट शक्ति सञ्चय गर्दै लगभग 2/3 स्थितिमा पुर्यायौँ। पूर्वाधारको विकास गऱ्यौँ, बाटाघाटा। हामीले रेलको कुरा मात्रै गरेनौँ, रेलको लिग बनायौँ, रेल बनायौँ, रेल ल्यायौँ। हामीले चलाएको रेल आफ्नै रेल हो, आफैले ल्यायौँ। अहिले बिगारेर इन्डियन रेल चलाएको देखिन्छ जनकपुरमा, आफ्नो बिगारेर थन्काइदिए। रेल हामीले किन्यौँ, रेलको लिग पनि हामीले बनायौँ, रेल पनि किन्यौँ। चलाउने मान्छेलाई ट्रेनिङ दिउँ न भन्दाखेरि हाम्रो मन्त्रालयको बुद्धि पुग्दैन, हामीले त्यति रेल चलाउने मान्छेको ट्रेनिङ दिलाउन मैले नै चाहेर पनि सकिनँ। रेल चलाउने चाहिँ अन्तका खरिद गर्नु पर्यो, खास कुरा त्यही थियो। हाम्रो रेल बिगारिदिए, उतैको रेल चल्यो, अहिले उतैको रेल चलिरहेको छ, स्थिति त्यस्तो। तर हामीले त ल्याएर चलाएका हौँ नि त। अहिले पनि अलिकति मर्मत सम्भार गर्ने बित्तिकै रेल केही छैन, चलिहाल्छ, हाम्रै रेल चलाउन सकिन्छ। हामीले रेल चलायौँ। सुरुङ मार्गको कुरा मात्रै गरेनौँ, सुरुङ मार्ग बनाएर सुरुङ मार्ग बनेन। हामीले नदीको पथान्तरण गऱ्यौँ, रिभर डाइभर्सन, पहाडबाट नदी खोलेर तराईमा लगेर सिँचाइ गर्ने योजना बनायौँ, काम थाल्यौँ। त्यहाँ पनि षड्यन्त्र भयो। 2 वर्षमा राम्ररी गर्ने हो भने 2 वर्षमा सकिने काम अहिले कति वर्ष हो? अब सरकारले गर्न खोज्यो भने त्यसलाई उल्टाइदिन्छ। मैले उत्तरतिरबाट बाटा खोलेँ, बाटो खोलेर ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर उत्तरका पासहरू खोलेर भूपरिवेष्टित देशलाई भूजडित बनाएर फर्किने बित्तिकैदेखि आफ्नै भित्रबाट सरकार ढाल्ने षड्यन्त्र भयो। मुस्किलले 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 टिकाउँ भन्दा पनि साउन 9 गतेसम्म पुग्दा त्यसलाई ढालेर छोड्यो। पछि फेरि 2/3 सरकार बनाइयो, विकास निर्माणको उद्यम भएको थियो। शिक्षा स्वास्थ्य क्षेत्रहरू कुन क्षेत्रमा स्टार्टअप, युवाहरूका लागि स्टार्टअप, महिला दिदीबहिनीहरूका लागि 15 लाखसम्म सस्तो ब्याजमा 15 लाखसम्म ट्रेनिङ प्रोग्रामहरू, अनेक योजनाहरू, डिजिटल नेपालको कन्सेप्ट, डिजिटल नेपाल फ्रेमवर्क 1, पछि हामीले फ्रेमवर्क 2 पनि ल्याएर डिजिटल नेपाललाई कसरी अगाडि बढाउने त्यो अभ्यासलाई लग्यौँ। पहिलोपल्ट नेपालमा मैले प्रम्प्टर चलाएँ, पहिलोपल्ट जुमबाट मिटिङ गर्ने त्यो सिस्टम मैले इन्ट्रोड्युस गरेँ, मैले चलाएँ। यी नयाँ चिज के गरिएन, हामीले सेटेलाइट बनाउन कोसिस गऱ्यौँ, हामीले आफ्नै नोट समेत छाप्ने गरेको प्रिन्टिङ प्रेस त्यो स्थापना गर्न खोज्यौँ, तर राम्रो काम गर्न खोज्यो होइन। विरोधीहरूले हमला गर्ने, आफ्नै भित्रबाट पनि हमला हुने र आफ्नै भित्रको हमलाले पार्टी लुजालुजा बनाउने स्थिति हो। त्यसबाट पनि हामीले जोगाएका छौँ। 79मा पार्टी फुटाइयो, दुई दुईपल्ट पार्टी फुटाइयो, 78मा दुई दुईपल्ट पार्टी फुटाइयो र चौतर्फी हमला, सबैको मोर्चा, हामीबाट फुटेकाहरू पनि गएर मोर्चा, बाह्य शक्तिहरूको सहयोग, आन्तरिकहरूको मोर्चा, एमालेका नेताहरू फुटेर गएर विपक्षीसँग मिलेर एमालेका विरुद्ध मोर्चा लाएर एमालेलाई टर्चले खोज्दा नभेटिने बनाइन्छु भनेर हमला गरे। त्यस स्थितिबाट पनि पार्टी बचाइयो। उसले गीत गाए जस्तो, पहिले त माया फाटो कुनै के पहिले त चोलो फाटो केले सिउँथे, अहिले माया फाटो केले सिउने भने जस्तो अहिले त यति ठुलो हमला भयो कि सरकार अपदस्थ गर्नेदेखि लिएर आगो लगाउनेदेखि लिएर मुलुक जलाउनेदेखि लिएर, अब अहिले मुलुक जलाउनेहरू गर्वका साथ जलाए, हामीले गरेका हौँ, हामी जिम्मा लिन्छौँ भनेर जिम्मा लिनेले हाम्रो घर बनाउनु पर्दैन। जलाएका घरहरू क्या हो जिम्मा लिने भने? हाम्रा घर जलाएको रहेछ त उनीहरूले, हामी जिम्मा लिन्छौँ भनेपछि त्यो घर बनाउनु पर्दैन, संसद भवन बनाउनु पर्दैन, सिंहदरबार बनाउनु पर्दैन, सर्वोच्च अदालत बनाउनु पर्दैन, अदालतका भवन बनाउनु पर्दैन, पार्टी कार्यालयहरू बनाउनु पर्दैन, प्रदेशका भवनहरू बनाउनु पर्दैन, अरू उद्यमी व्यवसायीका उद्योग व्यवसायहरू ध्वस्त पारेको त्यो गर्नु पर्दैन। तिनैका डाको ठुला छन्। फेरि कोही कोही केपी ओलीसँग लड्न जान्छु चुनाव भनेर तामझाम गरेर हामीले नचिन्ने नचिन्ने खालका नोट लिएर पुगेका छन् निर्वाचन क्षेत्रहरू। अब यी त हामी झेलिराखेकै छौँ, तर हामी भनिदिन चाहन्छौँ, हामी प्रतिक्रियावादी शक्तिहरूका दया माया कृपाले यहाँसम्म आइपुगेका होइनौँ, टिकेका होइनौँ। सङ्घर्ष गरेर यहाँसम्म आएका हौँ, सङ्घर्ष गरेर यहाँ टिकेका हौँ, सङ्घर्ष गरेर टिक्छौँ, सङ्घर्ष गरेर जित्छौँ, सफल हुन्छौँ, देशलाई सफल बनाउँछौँ। नेपाल हार्दैन, नेपाललाई हार्न दिइँदैन, किनभने यहाँ नेकपा एमाले। नेपाल हार्दैन, नेपाललाई हार्न दिइँदैन। सबै प्रकारका ठगहरू, लुसिफरहरू धाक नलगाए हुन्छ। नेपालका युवाहरू अलिकति बाटो बिराउन खोजिरहेका छन्। हामीले भन्नुपर्छ, समालोचक देवी नेपालजीले भने जस्तै, तिम्रै आयुभित्रबाट इतिहासलाई नाप्न नखोज। इतिहास अलिक लामो छ, पहिले पनि इतिहास थियो, पहिलेको इतिहास पढ। ब्याचलर, मास्टर्स या पिएचडी गरेर मात्रै हुँदैन, देश पढ, देश पढ, देश बुझ, के गर्न खोजिँदैछ यस देशलाई पहिले बुझ। हामीले हाम्रा युवाहरूलाई बुझाउनु पर्दछ। हामी कुनै यो रहरको सङ्घर्ष गर्दैछौँ र देशका लागिको सङ्घर्ष गर्दैछौँ, आफ्ना निम्ति होइन, देशका निम्ति। सरेश नेपालजीले पिस्करको चित्रण गर्नुभएको छ। खाली खुट्टा भएका, चित्रा कपडा लगाएका मान्छेहरू हिँडिरहेका थिए। म दावाका साथ भन्छु, आज पिस्करमा, यो 40 सालको कुरा हो, जति बेला खाली खुट्टा मान्छे हिँडिरहेका थिए, पिस्कर खाली खुट्टा हिँडिरहेको थियो। आज पिस्कर नेकपा एमाले आयो, परिवर्तन आयो, नेकपा एमाले नेतृत्व गर्न पायो, त्यसकारण पिस्करको मान्छे कमसे कम खाली खुट्टा हिँड्दैन। परिवर्तन आएको छ। आज पिस्करमा मान्छे खाली खुट्टा हिँड्दैन, कमसेकम जुत्ता चप्पल लाएरै हिँड्छ। त्यो स्थितिमा परिवर्तन भएको छ। सिन्धुपाल्चोक खाली खुट्टा हिँड्थ्यो, अब सिन्धुपाल्चोक खाली खुट्टा हिँड्दैन। कमसेकम त्यो ठाउँमा नेकपा एमालेको नेतृत्वले पुर्याएको छ, एमालेका नीतिले पुर्याएको छ। सिन्धुपाल्चोकका जनताको व्यावसायिकता, उद्यमशीलता, आधुनिक सोच, मत्स्य पालन, पशुपालन, कृषि, कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, अरू व्यवसाय विविधता, व्यावसायिक विविधता, यसले सिन्धुपाल्चोकलाई परिवर्तन गरेको छ। त्यसको श्रेय नेकपा एमालेलाई जान्छ। परिवर्तन भएन होइन, परिवर्तन भएको छ। एउटा कस्तो भने हामीले यस्तो कुरा पनि गर्नु हुँदैन कि उहिले उहिले चाहिँ राम्रै राम्रो थियो, अहिले चाहिँ नराम्रै नराम्रो भयो भने जस्तो कुरा त्यसरी पनि गर्नु हुँदैन।
उहिले उहिले पनि नराम्रा प्रवृत्तिहरू पनि थिए, नभएका होइन, चाहे बङ्गालमा होस् चाहे नेपालमा होस्। लाइब्रेरी पर्व हुँदाखेरि रामचन्द्र अधिकारीले सुराकी दिएर लाइब्रेरी पर्वमा कारवाही गराएको होइन लक्ष्मीप्रसाद देवकोटाहरू अरूहरूलाई। त्यसकारण उहिले पनि चुक्लीबाज नभएका, धोकेबाज नभएका, बेइमानी गर्ने मान्छे नभएका होइनन्, थिए नि त। अनि प्रथम शहीद बाँकावीरलाई 1906 मा सुराकी मात्रै होइन, सुराकी दिएर काटेर बक्सिस पाइन्छ भनेपछि बक्सिस दिने, उनको टाउको झोलामा हालेर ल्याउनु, यहाँ टाउको हामी कहाँ बुझाउनु अनि बक्सिस दिउँला भनेपछि बलवीर शाह बाँकावीर उनको टाउको काटेर राणाहरूलाई बुझाएर बक्सिस लिएर जाने मान्छे उस बेला पनि थिए। बेइमान धोकेबाज अहिले मात्रै हुने होइनन्, दलाल प्रवृत्तिका मान्छे अहिले मात्रै हुने होइनन्, उस बेला पनि थिए, अनेक थिए। तपाईँले महाभारत हेर्नुभयो भने त्यहाँ पनि धोकेबाज, बेइमान, छली, कपटी, शकुनी सबै भेटिन्छन्, दुशासन पनि भेटिन्छन्, अरू पनि भेटिन्छन्। पवित्रै पवित्र मान्छे थिए र रामायणको समयमा हेऱ्यो भने पनि छली गर्ने चाहिँ रावणले छली नै गरेर सीता उडाएको होइन, उहिले पनि थिए छली मान्छेहरू, फेरि असल मान्छेहरू पनि थिए। यो सही र गलतका बिचको सङ्घर्ष, असल मानिस र खराब मानिसहरूका बिचको सङ्घर्ष, असल समाज बनाउने र गलत समाज बनाउने, खराब समाज बनाउनेहरूका बिचको सङ्घर्ष यो चलिरहेकै छ। पवित्र यज्ञ यज्ञादिहरू भाँड्ने राक्षसहरू उहिले पनि थिए, अहिले पनि छन्। अहिले एउटा कथाको लुसिफरको रूपमा कुनै चित्रण गरिएका होलान्, उहिले मोटामोटी राक्षसका रूपमा, दानवका रूपमा अथवा अन्य रूपमा चित्रण गरिन्थे। त्यस्ता तत्त्वहरू थिए। उस बेला समयको कुरा हुन्छ। बरु एउटा गाईको मूल्य थियो, जमिनको मूल्य थिएन। जमिन जहाँ गएर जो बस्न पाउँथ्यो, जमिन प्रशस्त थियो, जनसङ्ख्या थोरै थियो। अहिले जस्तो छोइ नसक्नु जमिन होइन, फालाफाल जमिन थियो। अहिले राणा हुन्थे भने पनि बिर्ता दिन सक्थे, कहाँ छ जमिन र बिर्ता दिन सक्दैन थिए। उहिले ड्याममा ड्याममा बिर्ता दिन्थे, किनभने जमिन थियो, पपुलेसन कम थियो। अहिले त्यस्तो छैन। उहिले गौधन हुन्थ्यो, पशुधन हुन्थ्यो, अरू धन हुन्थ्यो, तर भूमि धन त्यति हुँदैन थियो, धनमै मानिँदैन थियो एउटा जमाना थियो। त्यसो भएर राज्य कब्जा गर्ने कुरा, पशुधन र काम गर्ने मानिसहरूको तिनको कब्जाका लागि, नियन्त्रणका लागि हुन्थ्यो, भूमिको नियन्त्रणका लागि होइन। कि मानिसहरू नियन्त्रण गरेर तिनीहरूबाट कर वसुल्ने अथवा काम लगाउने, तिनलाई दास बनाउने, या त पशुधन प्राप्त गर्ने, कब्जा गर्ने, त्यसका लागि प्राय युद्ध हुने गर्छ। जे होस्, हामी एउटा महान सङ्घर्षमा छौँ र त्यो सङ्घर्ष हामी, कठिनाइहरू छन्, चुनौतीहरू छन् हाम्रा अगाडि, तर हामी ती चुनौतीहरू सामना गर्छौँ र अगाडि बढ्छौँ। यो पुस्तक जेलभित्रका सङ्घर्ष, यसको सम्बन्धमा देवी नेपालजीले काफी व्याख्या गरिसक्नु भएको छ। मैले धेरै व्याख्या गर्नु पर्ला जस्तो लाग्दैन। केही केही तथ्यहरू यो अलिक पछि आएर लेख्नुभएछ सरेशजीले। कतिवटा कुरा बिर्सिनु भएको छ, त्यस बेलाको कठिनाइ अलिक बिर्सिए जस्तो पनि लाग्छ। 75 रुपियाँ, 75 पैसा दिन्थ्यो दिनको, उहाँले 2 रुपियाँ दिन्थ्यो भनेर लेख्नुभएको छ। कहाँ 2 रुपियाँ दिनु, 75 पैसा दिन्थ्यो। दाल किने तरकारी छैन, तरकारी किने नुन छैन, नुन किने तेल छैन, तेल किने पकाउने दाउरा छैन।
त्यही 75 पैसाले दाउरा पनि किन्नु पर्थ्यो, नुन पनि किन्नु पर्थ्यो, तेल पनि किन्नु पर्थ्यो, तरकारी पनि किन्नु पर्थ्यो, दाल पनि किन्नु पर्थ्यो, ब्रस, मन्जन, फाटिहाल्यो भने जुत्ता चप्पल, जुत्ता चप्पल बिना त्यहाँ हुँदैन, किनभने यति फोहोर ठाउँमा जानुपर्छ, त्यहाँ जुत्ता चप्पल बिना त हुँदै हुँदैन, त्यस्तो खालको। त त्यसो भएर यी सबै कुरा पुर्याउने त्यही 75 पैसा हो। 1.5 माना उसिनाइको कुहिएको, आधा कुहिएको चामल दिन्थ्यो, ठसठस बनाउने, र 75 पैसा दिन्थ्यो। 2 रुपियाँ दिन्छ भनेर लेखेको छ यहाँ। 2 रुपियाँ कहाँ दिनु, 2 रुपियाँ भए त धेरै सास फेरिन्थ्यो नि। त्यसकारण हामीले सुरुमा 60 पैसा पनि खायौँ, यो 26 सालतिर होला, 25 सालतिर होला, 26 सालमा। तर 27 सालबाट त्यस बेला पनि 60 पैसै थियो क्यार। 30 सालबाट यो चाहिँ 75 पैसा पुगेको, 44, 45, 46 सालसम्म पनि 75 पैसै थियो। जेलको चामल र पैसा त्यसरी दिइन्थ्यो। अलिकति बिर्सिया छ, दुःख पनि पुरानो भएपछि अलिक बिर्सिन्छ नि, त्यही भएर अलिक पुरानो दुःख भएको हुनाले 2 रुपियाँ दिन्थ्यो कि जस्तो लाग्यो उहाँलाई, तर
75 लेखेको जस्तो लाग्छ। मैले पढ्दाखेरि त 75 जस्तो लाग्छ।
75 पैसा लेखेको छ र होइन होला, 2 रुपियाँ लेखा हो।
ल भयो, ठिक छ।
खैर, जे होस्, उहाँले देवी नेपालजीले भने जस्तै अहिलेको युवाहरूले बुझ्नुपर्ने कुराहरू यसमा के लेख्नुभएको छ भने यस्ता पनि दिन थिए, पिस्कर जस्ता घटना हुने पनि दिन थिए। अकारण गएर माघे सङ्क्रान्तिको दिन राति नाचगान भइराखेका ठाउँमा ड्याम ड्याम गोली हानेर के पड्क्यो, किन पड्क्यो, के कसुर भयो, कसैले केही गल्ती नै गरेको छैन तैपनि गोली खानुपर्ने भनेको सुन्न अनौठो लाग्दैन? तर अनौठो मान्नु पर्दैन, केही कसुर नभइकन अहिले पनि भेट्टाए मार्छु भनिरहेका छैनन्। अस्ति मैले एउटा हेरेँ, टिकटकमा आयो, एकजनाले आफ्नो छोरीको फोटो, आफूसँग एउटा सानो बच्चीको फोटो, अघि मेरो काखमा बस्ने बच्ची जस्तै एउटा फोटो हालेको रहेछ। त्यसको तल कमेन्ट कस्तो छ भने, हाम्रा बच्चा बच्चीहरू मारेको छ, यसका बच्चा बच्ची कहाँ पढ्छ, के गर्छ पत्ता लगाएर मार्नुपर्छ। कहाँ पुग्यो नेपाली समाज, कहाँसम्म अधम भयो नेपाली समाज, कुन हातले कुन मस्तिष्कले यो नेपालको पानी नै खाएको मान्छे होला त्यो। मेरो दिमाग एकछिन चक्कर आयो, यो नेपाली नै हो, यसलाई कसले यसरी भेद्यो, यसको मन यस्तो कसरी भयो, त्यो त भेदियो नि नराम्रोसँग, यसलाई भेदेको भन्छन् क्या। यी छौडा कसले खेलाइराखेको छ यहाँ? अचम्म होला। म अचम्म माने, त्यो बच्चा कहाँ पढ्छ, कुन स्कुलमा पढ्छ, के गर्छ, खोज्नुपर्छ, पत्ता लगाएर मार्नुपर्छ भनेर हाकाहाकी लेखेको छ। देशमा सरकार छ कि छैन यस्तो भन्न पाइएको छ, फेरि यस्तो भन्न पाएको छ। मैले अहिले बोलेकोलाई भरे भरे हेर्नु होला, गाली गलौज गरौँ, यो गरौँ, त्यो गरौँ, यस्तो गरौँ, उस्तो गरौँ भनेर अनेक टिप्पणी आउँछ। तर बच्चा मार्नुपर्छ भनेर खोजी खोजी मार्नुपर्छ भनेकोमा टिप्पणी आउँदैन। अचम्म त त्यो लाग्छ, कस्तो बन्यो समाज। म त भन्दैछु नेपाल शान्तिपूर्ण हुनुपर्दछ, जनताले भयरहित वातावरणमा बाँच्न पाउनुपर्दछ सबै। त्यो अर्कै हो। हामी नेपालीहरू सजग हुनुपर्दछ, युवाहरू सजग हुनुपर्दछ। आगामी निर्वाचन हेर्नुहोस् त कङ्ग्रेस यो निर्वाचनमा कङ्ग्रेसलाई के गरेको र कसले नचायो थाहा छैन, नाच्ने त फेरि 54 सालमा पनि आफ्नै नाचेर बर्बाद गरे, फेरि 73 सालमा सरकार ढाल्ने पनि आफ्नै पार्टीभित्रका थिए, हाम्रै पनि 73 सालमा ढाल्ने आफ्नै थिए, अनि पछि पनि हाम्रैले पार्टी फुटाए 78मा पनि, 77मा एकपल्ट फुटाए, 78मा अर्कोपल्ट फुटाए। ठुला हुँ भन्छन्, नेता हुँ भन्छन्, जान्ने हुँ भन्छन्, आफ्नो इगो, आफ्नो कुण्ठा, आफ्नो स्वार्थ, आफ्नो आक्रोश त्यो ठुलो कि देश ठुलो? आफ्नो इगो आक्रोशमा मान्छे चल्छ। हामीले आफूभित्र पनि यी चिजहरू छोड्नुपर्दछ। इगोलाई, स्वार्थलाई, आफ्नै अहङ्कारलाई महत्त्व दिने कुरा छोड्नुपर्छ। देशप्रति, जनताप्रति, मानव जातिप्रतिको हाम्रो निष्ठा अगाडि हुनुपर्छ। म सरेश नेपालजीलाई धन्यवाद भन्न चाहन्छु यस कृतिको प्रकाशनका लागि। यसले हामी सबैलाई विगतका दिनको स्मरण गर्न, जानकारी लिन र त्यसबाट हाम्रो सङ्घर्षको यथार्थ बुझ्न, हाम्रो इतिहासको यथार्थ बुझ्न, हाम्रो समाजको विगत बुझ्न मद्दत पुर्याउनेछ। देवी नेपालजीले भने जस्तै म धन्यवाद भन्न चाहन्छु उहाँलाई। अब अहिले अरू धेरै कुरा भन्नभन्दा पनि समय धेरै लामो गइसकेको छ। हामीले मेघनाथ पौडेलजीलाई सम्मान गरेर अत्यन्तै राम्रो काम गरेका छौँ। सम्मानको आयोजनाका लागि म धन्यवाद भन्न चाहन्छु र आदि गणिताचार्य गणितज्ञ पाणिनीका नाममा जुन प्रकाशन सुरु भएको छ र यसले आफ्नो प्रकाशनको कार्य अगाडि बढाएको छ, त्यसमा म पाणिनी प्रकाशनलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसमा संलग्न सबैलाई धन्यवाद, सबै साथीहरूलाई टेन्सनका लागि धन्यवाद।